मुख्य निर्वाचन अधिकृतको कार्यालयले जिल्ला समन्वय समिति काभ्रेको उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन गरेको छ। जिससमा गठबन्धन र एमाले उम्मेदवारी दिएका छन्। गठबन्धनबाट जिल्ला समन्वय समितिको प्रमुखमा नेकपा एकीकृत समाजवादीका जिल्ला सचिव दिपक गौतमले उम्मेदवारी दर्ता गराउनु भएको छ। उपप्रमुखमा गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका रिमबहादुर तामाङले उम्मेदवारी दर्ता गराउनु भएको छ। तामाङ रोशी गाउँपालिका वडा नम्बर 6बाट वडा सदस्यमा निर्वाचित हुनुभएको थियो। एमालेबाट जिल्ला समन्वय समितिको प्रमुखमा कमला भट्टराई काफ्लेले उम्मेदवारी दिनुभएको छ। भट्टराई नेकपा एमाले धुलीखेल नगर कमिटी इन्चार्ज हुनुहुन्छ भने धुलीखेल नगरपालिका वडा नम्बर 12बाट वडा सदस्यमा निर्वाचित हुनुभएको थियो। एमालेबाट उपप्रमुखमा राजेन्द्र केसीले उम्मेदवारी दर्ता गराउनु भएको छ। केसी पनौती नगरपालिका वडा नम्बर 8बाट वडा सदस्यमा निर्वाचित हुनुभएको थियो। उपप्रमुख सहित 5 सदस्य नेपाली कांग्रेसले पाएको छ। नेपाली कांग्रेसबाट पाँचखालका चण्डीका मिजार, पाँचखालका निरबहादुर लामा, मण्डनदेउपुरका मंगलबहादुर लामा र पाँचखालकै अप्सरा शिवखानले जिल्ला समन्वय समितिको सदस्य पदमा उम्मेदवारी दर्ता गराउनु भएको छ। गठबन्धनबाट माओवादी केन्द्रले 3वटा सदस्य पाएको छ। माओवादी केन्द्रबाट भुम्लुका कमलराज गिरी, तेमालका रश्मिता भण्डारी र मण्डनदेउपुरका कृष्ण कुमारी राईले उम्मेदवारी दर्ता गराउनु भएको छ। गठबन्धनसँग 22 मत रहेको छ। एमालेबाट धुलीखेलका प्रमिला कामी, बनेपाका मन मिजार, नमोबुद्धका रूपा प्याकुरेल, पाँचखालका रोजिना तामाङ, पनौतीका प्रकाश बन्जारा, पाँचखालका बुद्धिलाल श्रेष्ठ र बनेपाका सागर मानन्धर रहेका छन्। एमालेसँग मात्रै 4 मत रहेको छ। धुलीखेलको नगर प्रमुख, बनेपा, पनौती र पाँचखाल नगरपालिकाको उपप्रमुख एमाले जितेको थियो। जिल्ला समन्वय समितिको निर्वाचन असार 1 गतेका लागि तोकिएको छ। भोलि उम्मेद्वारको विरोध उजुरी, मनोनयन पत्रको जाँच र उजुरी उप निर्णय गर्ने, उम्मेद्वारहरूको नामावली प्रकाशन गर्ने, नाम फिर्ता गर्ने र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। असार 31 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ।